सबैलाई नमस्कार, म अर्जुन भुसाले। असारको 14 गतेबाट सम्पर्कविहीन आफ्नो 22 वर्षीय छोरा खोज्न अहिले उहाँ बुवा हामीलाई भेट्न आइपुग्नु भएको छ। मनहरी गाउँपालिका वडा नम्बर 6 सुनाचोरी मकवानपुर निवासी उहाँ आज उहाँको 22 वर्षीय छोराको केही अत्तोपत्तो छैन। मेघमार दोर्जे सेङतान यही असारको 14 गतेदेखि काठमाडौँको तिनकुने भन्ने ठाउँबाट सम्पर्कविहीन भएको र आफन्त तथा साथीभाइसँग सोधखोज गर्दा हालसम्म केही थाहा पत्तो नलागेको हुँदा खोजतलासका लागि मिडियासम्म जानुपर्ने अवस्थाले भनेर एउटा सिफारिस आएको छ। म एउटा बुवा आफ्नो 22 वर्षको छोरा काठमाडौँको तिनकुनेबाट हराएको यो घटना लिएर आउनु भएको छ। मेघमार दोर्जे सेङतानको फोटो हामीले सार्वजनिक गरेका छौँ। मेघमार दोर्जे सेङतान कहीँ कुनै अवस्थामा छन् भने हजुरहरूले हामीलाई सहयोग गरिदिनु होला। हजुर नमस्कार, हजुरको शुभ नाम?
क्षेत्रबहादुर स्याङदान।
क्षेत्रबहादुर सेङतान।
हजुर। हो, स्याङदान, क्षेत्रबहादुर स्याङदान।
कसरी हरायो त छोरा?
अब यसरी भन्नु न खोइ, अब मिल्नु मैले त अब के अतोपतो गर्न सकेन सर। अब काम गर्छु भनेर उहाँ गइरहेको थियो। अब सधैँ नै अब बुवालाई नसोधिकन नै हिँडिरहेको थियो। काम गर्छु भने काम भन्ने सुन्ने बित्तिकै अब गइरहेको थियो। अब त्यस्तो हुँदा हुँदा नै काम कमाएर कहिले त कमाएर ल्याइरहेको पनि थियो। ल बुवा भनेर 1-2 हजार पैसा अथवा 8-10 हजारसम्म नै अब दिइरहेको थियो। अहिले वास्तवमा अब त्यसो हुँदा हुँदा नै काम गर्छु भनेर उता गएको थियो। अब गएपछि अब माथि काठमाडौँ पुग्ने साथै अहिले त्यसकै साथीहरूले छैन दोर्जे स्याङदान, अब कता भाग्यो कता भाग्यो, हामीले भेट्नु सकेन। हामी एकै ठाउँमा बसिरहेको थियो। त्यही होटेलमा आज होटेलमा भात खान्छु र भोलि चाहिँ आफ्नै कोठामा पकाएर खान्छु भनेर।
ठिक छ। मेघमार दोर्जे सेङतान उहाँको नाम, उहाँको उपनाम दोर्जे, स्थायी ठेगाना जिल्ला मकवानपुर मनहरी गाउँपालिका वडा नम्बर 6 कात्ले, अस्थायी ठेगाना जिल्ला मकवानपुर मनहरी गाउँपालिका वडा नम्बर 3 कात्ले। पुरुष, उमेर 22 वर्षको, वैवाहिक स्थिति विवाह भएको छैन, धर्म बौद्ध, राष्ट्रियता नेपाली, आइडी प्रकार आइडी नम्बर समेत राख्नु भएको छ, पेसा त्यस्तो केही छैन, शैक्षिक स्तर यो सामान्य पढाइ छ। बुवाको नाम क्षेत्रबहादुर सेङतान, उहाँ आफै हुनुभयो। उहाँ अन्दाजी 5 फिट 5 इन्चको हुनुहुन्छ, वजन लगभग अन्दाजी 60 केजीको, आँखाको रङ कालो, कपालको रङ कालो, हराएको बखत लगाएको लुगा कालो जिन्स प्यान्ट, कालो भेस्ट, कालो चप्पल लगायतका यी सामग्री भनेर भनिएको छ। म आग्रह गर्छु, भर्खरको 22 वर्षको छोरा हराएको एउटा घटना हो। 22 वर्षको मानिसले झुक्किनु त नपर्ने हो, पक्कै आफ्नो घर, आफ्नो बाबाआमा आफ्नो भन्न सक्ने हो, त्यही पनि कहिले कहिले जे नै हुनसक्छ। उहाँका बारेमा कसैलाई केही जानकारी छ भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरूमा सबैले खबर गरिदिनु होला। यो म्यासेज सबैसम्म प्रवाह होस्। आशा छ मेघमारको खोजी प्रयास सफल हुनेछ। मेघमार दोर्जे सेङतानका बारेमा जानकारी राख्ने देख्ने हाम्रो सम्पर्कमा आइदिनु होला। नमस्कार।